यो किन भएको भने तपाईँ हामीले गर्दा भएको हो। तपाईँ हामीले रङ ठाउँमा भोट हाल्दा चाहिँ हामीले दुःख पाएको हेर्नुहोस्। तपाईँ हामीलाई लिडरले रङ गाइड गर्दा यो दुःख पाएको हो। किन हामी हेर्नुहोस् रियालिटीमा कहाँ हामी बङ्गालभित्र बस्छौँ, बङ्गालको एउटा आधा डिस्ट्रिक्टमा बस्ने मान्छे हो हामी। हामी बङ्गालको आधा डिस्ट्रिक्टमा बस्छौँ। अनि जहाँ हाम्रो एउटा व्यवस्था छ, पहिला डिजिएचसी थियो भने चाहिँ अहिले जिटिए छ। अनि त्यो व्यवस्थामा बङ्गालभित्र बसेर चाहिँ हामी बङ्गाल चिहान हो भनेर हामी दिल्लीलाई भोट हाल्छौँ। अनि हामीलाई सिस्टम कहाँ दिन्छ गभर्मेन्टले? हामी हेर्नुहोस्, ढाँटेर चाहिँ म गर्दैन, हिजो पनि गरिनँ, आज पनि गरिनँ, भोलि पनि गर्दिनँ। हेर्नुहोस्, अब मान्छेलाई हामीले बुझाउने कोसिस गर्दैछु। किन दार्जिलिङ यति हेर्नुहोस्, सबैले भन्छ पुरानो दार्जिलिङ फर्काइदियो भन्छ, पुरानो दार्जिलिङ राम्रो दार्जिलिङ थियो भन्छ। त्यति बेलाको दार्जिलिङ आज कस्तो जगजग भएर जानुपर्ने हो, होइन भन्नुहोस् त। अब सुकुनादेखि उता हेर्नुहोस् त, तपाईँहरूले फ्लाइओभर बनिरहेछ, सब कुरो बनिरहेछ। अन्त हामी पुरानो दार्जिलिङ फर्काउने भन्छौँ, राम्रो दार्जिलिङ बनाउने भन्छौँ। पुरानो दार्जिलिङ राम्रो थियो भनेर भन्नुहुन्छ। अब त्यति बेलादेखि हाम्रो त्यो बुद्धि चाहिँ ठिकसँगले ढक्कनी खोलिदिने लिडर भएको भए यो दार्जिलिङ कहाँ पुग्थ्यो भन्नुहोस् त। त हामी जबसम्म हेर्नुहोस् त्यो रोगबाट हामीलाई जुन लिडरहरूले एउटा भावनाको रोग हाल्दै त्यो रोगबाट हामी निक्लिनु सकेनौँ भने हामी दार्जिलिङ कहिले पनि राम्रो हुँदैन। हाम्रो सपना मात्रै होइन। अब जब यो भोट आउँछ फेरि सुरु भयो हेर्नुहोस्, जाति र माटोको कुरा गर्दा तपाईँहरूलाई लिडरहरूले, तपाईँहरू मक्ख परेर सुन्नुहुन्छ हो जाति र माटै हो भनेर। अब हामी पनि जाति त्यही।